हिजो आन्दोलनमा उनले ढुङ्गा हान्दै अरूलाई पनि यसो गर्न निर्देशन दिएको प्रहरीले जनाएको छ। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार शीर्ष नेताहरू सहित शनिबार बिहानसम्म 105 जना पक्राउ परेका छन्। प्रहरीको बन्दुक खोस्ने पनि पक्राउ परिसकेको उनले बताए, तर उनको नाम भने खुलाइएको छैन। बन्दुक खोसेको फोटो र भिडियो खिच्ने क्रममा सञ्चारकर्मीमाथि पनि आक्रमण भएको थियो। यसबीच राजावादी नेताहरू एकपछि अर्को गर्दै पक्राउ परिरहँदा यता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएको भन्दै विरोध गरेका छन्। उनले शनिबार विज्ञप्ति जारी गरी ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र त्यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतस्फूर्त विरोधमा उत्रिने चेतावनी दिएका छन्। शुक्रबार बिहान 11 बजेदेखि काठमाडौँको तीनकुनेमा गरिएको आन्दोलन घोषणा सभामा संघर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपैठ गराइएको दावी पनि उनले गरेका छन्। अनपेक्षित प्रहरी दमनका कारण आफ्नो सभा बिथोलिएको तर्क उनले विज्ञप्तिमा गरेका छन्। उनले आफूहरू सदैव शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको पनि दावी गरेका छन्। यता राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई अझै पक्राउ परेका छैनन्। शुक्रबार साँझबाट नै प्रहरीले खोजी गरिरहे तापनि प्रसाईलाई पक्राउ गर्न सकेको छैन।